जेनजी आन्दोलनको उथलपुथलपछि बनेको अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले पहिलोपटक संघीय संसदमा सम्बोधन गर्नुभएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिको सामना गर्न गठित अन्तरिम सरकारका प्रधानमन्त्री बन्नुभएकी पूर्व प्रधान न्यायाधीश कार्की सोमबारको बैठकमा सम्बोधन गर्नुभयो। जेनजी आन्दोलनले तत्कालीन कंग्रेस एमाले सहित 7 दल सम्मिलित केपी शर्मा ओली नेतृत्वको झण्डै 2/3 सांसदको समर्थन प्राप्त शक्तिशाली मानिएको सरकार पनि बहिर्गमनमा परेपछि कार्की प्रधानमन्त्री बन्नुभएको थियो। भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधानमन्त्री नियुक्त भए लगत्तै आगामी फागुन 21 गते निर्वाचन गर्ने गरी प्रतिनिधि सभा विघटन गर्नुभएकी कार्कीले झण्डै 5 महिनापछि संघीय संसद अन्तर्गत माथिल्लो सदनमा मानिने राष्ट्रिय सभाको सोमबारको बैठकमा सम्बोधन गर्नुभएको हो। संसदमा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री कार्कीले आफूलाई परिस्थितिले यो ठाउँसम्म ल्याइ पुर्याएको र बाध्य भएर यो अवसर पाएको बताउनुभयो। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिका कारण अवसर पाएकोले आन्दोलनको मर्म मर्न नदिने प्रतिबद्धता उहाँको थियो। सरकारका प्राथमिकताका रूपमा रहेको आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी र सुशासनका क्षेत्रमा भइरहेका कामबारे जानकारी दिँदै उहाँले आफू नेतृत्वको सरकारले अनावश्यक खर्च नगरेको र जेनजी आन्दोलनको मर्म अनुसार नै अगाडि बढिरहेको पनि दावी गर्नुभयो।
जीवनमा यस्तो पनि आयो मौका, परिस्थितिले ल्याएको हो, रहरले पनि आएको होइन, मलाई त्यस्तो लाग्छ। मैले खोजेर गएको पनि होइन, परिस्थितिले बाध्य बनायो, म आएँ। र अहिले यो जुन एउटा अवसर यहाँ मैले पाएँ, सायद जीवनमा फेरि म पाउन कठिन छ होला र मैले पाउने आशा गरे पनि छैन। र यो अनुभव पनि पाएँ। म हाउसमा बहुत कम गएको छु, प्रतिनिधि सभाको हाउसमा पनि म गएको छुइनँ। जेनजी आन्दोलनका युवाहरूले उठाएको मूल मुद्दा नै भ्रष्टाचार रहित समाज, सुशासन, सदाचार नै हो। यो सरकार गठन भएपछि मितव्ययितालाई हामीले प्रमुखताका साथ अंगीकार गर्यौं। तसर्थ स्रोत साधनको दुरुपयोग धेरै हदसम्म रोकिएको छ। हामीले अनावश्यक सुविधा लिएका छैनौं। सार्वजनिक निकाय र नियमकारी संस्थाहरूले कानुन बमोजिम गर्ने काममा कुनै प्रकारको अवाञ्छित दबाब दिएका छैनौं। पूर्ण रूपमा व्यावसायिक स्वतन्त्रताका साथ यी निकायहरूले काम गरिरहेका छन्। त्यसका केही परिणाम अहिले देखिएका छन्, केही दीर्घकालमा देखिने गरी हामीले जग बसालेका छौं।
गत माघ 4 गतेदेखि सुरु भएको राष्ट्रिय सभाको जारी 19औं अधिवेशन अन्तर्गतको 5औं बैठकमा प्रधानमन्त्री समक्ष सांसदहरूले निर्वाचनका लागि गठित अन्तरिम सरकारका मन्त्रीहरू नै आफ्नो जिम्मेवारी छाडेर भागेको विषय उठान गर्दै निर्वाचनका लागि गठित अन्तरिम सरकारका मन्त्रीहरू जिम्मेवारीबाट भागेर निर्वाचनमा होमिएको विषयमा प्रश्न समेत गरेका छन्। नेपाली कंग्रेसका सांसद पदम परियारले आगामी आसन्न निर्वाचनमा सहभागी हुन मन्त्रीहरूसँगै ठूलो संख्यामा जनप्रतिनिधिहरूले कार्यकाल पूरा हुनु अगावै राजीनामा दिएको विषयप्रति आपत्ति जनाउनुभयो। नेपालको संविधानको धारा 86, 177 र 215 अनुसार संघीय सांसद, प्रदेश सांसद तथा स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल 5 वर्ष तोकिएको स्मरण गराउँदै उहाँले 30 जनाभन्दा बढी प्रदेशसभा सांसद तथा स्थानीय तहका जनप्रतिनिधिले जनताबाट प्राप्त जनादेश र संविधानप्रति गरिएको शपथ नै बिर्सेर निर्वाचनमा उम्मेद्वार बन्न कार्यकाल सकिनु अगाडि नै पदबाट राजीनामा दिएपछि राज्यलाई अनावश्यक आर्थिक भार थपिएकाले विद्यमान कानून संशोधन गर्न सरकार र संसदको ध्यानाकर्षण गराउनुभयो।
सम्माननीय अध्यक्ष महोदय, फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा 30 जना भन्दा बढी संघीय तथा प्रदेश सभाका सांसद एवं स्थानीय तहका प्रमुखहरूले आफ्नो कार्यकाल सकिनुभन्दा अगाडि नै राजीनामा दिएर निर्वाचनमा होमिने निर्णय गर्नुभएको छ। नेपालको संविधानको धारा 86, 177 र 215 ले क्रमशः सांसदहरूको 6 वर्ष र स्थानीय प्रमुखहरूको 5 वर्ष कार्यवधि तोकिएको छ। एक भगौडा र धोकेबाज प्रेमी जस्तै यी महान महोदयहरूले जनता सामु गरेको बाचा र शपथ खाएको संविधान बिर्सिएका छन् र फेरि निर्वाचन गराउनु पर्ने गरी राज्यको ढुकुटीमा करोडौं अरबौंको भार थपेका छन्। तसर्थ सम्माननीय अध्यक्ष महोदय, जनतालाई सिधा सिधा धोका दिने, आफ्नो जिम्मेवारी नसकिँदै भाग्ने भगौडा राजनीतिलाई रोक्न र हाम्रो व्यवस्थापकीय र संसदीय अभ्यासलाई मर्यादित बनाउन नेपालको संविधान र अन्य निर्वाचन सम्बन्धी कानुनमा तुरुन्तै आवश्यक संशोधन गर्नका लागि म जोरदार माग गर्दछु।
सांसदहरू मन्त्री र पद तथा जिम्मेवारीबाट भागेर निर्वाचनमा होमिएको भन्दै प्रश्न सांसदहरूले उठाएपछि प्रधानमन्त्री कार्कीले संविधानले नै दिएको अधिकार प्रयोग गरेकाले प्रश्न उठाउन आवश्यक नरहेको प्रतिक्रिया दिनुभयो। जेनजी आन्दोलनपछि उत्पन्न विषम परिस्थितिमा सरकार बनेको र मन्त्री नियुक्त गर्दा पनि जेनजीको दबावका आधारमा गर्नु परेको दावी गर्दै उहाँले अहिले आफ्नो क्याबिनेटका मन्त्री पदबाट राजीनामा दिएर निर्वाचनमा होमिएका 4 जना मन्त्रीहरूले कुनै दुरुपयोग नगरेकाले पनि अहिले विवाद गर्न आवश्यक नरहेको उहाँको तर्क थियो। महावीर पुन, कुलमान घिसिङ, जगदीश खरेल र बब्लु गुप्ता निर्वाचनमा जान्छन् भन्ने थाहा हुँदाहुँदै पनि जेनजीको दबावमा मन्त्री बनाइएको भन्दै उहाँले उनीहरूलाई गाली गर्नुभन्दा बरु आफैलाई गाली गर्न पनि आग्रह गर्नुभयो।
जेनजीको ठुलो एउटा प्रेसर थियो हामीलाई, जेनजीको मान्छेहरू ल्याऊ मन्त्रीमा भनेर। त्यसमा महावीर पुनको नाम आयो, कुलमान घिसिङका नामहरू उनीहरूले प्रेसर गरे। हामीले त मान्नुपर्ने अवस्था पनि थियो। धेरैको नामहरू चाहिँ आयो, यिनीहरूलाई तिमीहरूले लिनै पर्छ, कुलमानलाई लिनै पर्छ, पुनलाई लिनै पर्छ, सञ्चार मन्त्री यिनीहरूलाई पनि लिनै पर्छ भन्ने खालको आवाज आयो। र हामीले हात जोड, अरूलाई त म भन्दिनँ, मैले नै स्पेसली हात जोडेर जति दिन तपाईँहरू बस्ने हो बसिदिनुहोस्, किनभने जेनजीको प्रेसर छ, त्यो नभई हुँदैन। त्यसमा बब्लु गुप्ता भन्ने पनि जेनजीबाट आयो। अब उनीहरू अलिक लोकप्रिय टाइपका मान्छे पनि हुन्, यिनीहरू पोलिटिक्समा जाने मान्छे हुन् भन्ने हामीलाई थाहा पनि थियो। बेइमानी त्यहाँनिर हुन्छ जहाँ सरकारमा बसी बसी कोही चुनाव लड्छ भने त्यो इन्ट्रिम गभर्मेन्टमा बसेर बेइमानी गर्यो भन्न सकिन्छ। तर सरकारै छोडेर गइसकेको व्यक्ति जसलाई हामीले वर्ड्स पनि दिएको छ, जुन दिन तिमी चुनावमा जान्छौ त्यो दिन राजीनामा गरेर जाऊ, हामी बिदाई गरिदिन्छौँ, केही छैन, तर जति बस्नुपर्ने हो त्यो जेनजीको भोइसको कारणबाट भनेर अझ उनलाई त अँगालो हालेर सुदन गुरुङले किताब बेच्दा बेच्दै सडकबाट उठाएर लिएर आएको हो। अनि मलाई लाग्दैन कि अब कोही गयो, जस्तो सञ्चार मन्त्री यङ छ, बबुल गुप्ता यङ छ, अब यिनीहरूले चाहिँ अहिलेको यो परिवर्तित उसमा उनीहरू जेनजी टाइपको भएको हुनाले अब तिनीहरूले चुनावमा जान पाउँदैनन् भन्ने मलाई त त्यो त लाग्दैन। खासमा भन्ने हो भने दोष लाउनुहुन्छ भने मलाई दोष लाउनु, उनीहरूलाई दोष नलाउनुहोस्।
जेनजी आन्दोलनले उत्पन्न विषम परिस्थितिको सामना गर्न पूर्व प्रधान न्यायाधीश समेत रहनुभएकी कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको थियो। कार्कीले आफू प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गतेका लागि निर्वाचन गर्ने निर्णय गर्नुभएको थियो। सोही अनुसार निर्वाचनका लागि आवश्यक तयारी तीव्र पारिएको छ। उक्त निर्वाचन गराउनकै लागि गठित नागरिक सरकार भनिने अन्तरिम सरकारमा सहभागी मन्त्रीहरू नै जिम्मेवारीबाट भागेर उम्मेद्वार बनेपछि त्यसको विरोध सुरु भएको हो। तथापि अहिले सरकार र निर्वाचन आयोगले आफ्नो तयारी तीव्र पार्दै गएपछि निर्वाचनको सुनिश्चितता भएको छ। अब उक्त निर्वाचनलाई लक्षित गरी अन्तरिम सरकारले जारी गरेका 3वटा अध्यादेश समेत स्वीकृत गर्ने प्रयोजनका लागि सोमबार बसेको राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्री कार्कीले सम्बोधन गर्न पुग्नु भएको थियो। सोही सभामा सरकारका तर्फबाट गृहमन्त्री ओमप्रकाश अर्यालले पेश गरेका 3 अध्यादेश, मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा ऐन दोस्रो संशोधन अध्यादेश 2082 स्वीकृत पनि भइसकेका छन्।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।